लोकप्रिय नायक युवा स्टार पल शाह।
सबैलाई नमस्कार। ऋषि दादाले सबै कुरा भनिसक्नु भएको छ, पत्रकार, कलाकार र हामी सबैको चाहिँ सम्बन्ध के हो भनेर चाहिँ, र धेरै कुरा नबोलिकन सबभन्दा पहिला तपाईँहरू सम्पूर्ण अतिथिहरू जति आउनुभएको छ सबैलाई नमस्कार छ। रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ, सबैको नाम लिँदाखेरि छुट्छ होला, सो सबैलाई मेरो दुई हात जोडेर नमस्कार छ। राजेश दा, दिनेश दादेखि लिएर सबैलाई, शान्तिप्रिय दाई र अतिथिमा जति हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो दुई हात जोडेर नमस्कार। चलचित्र पत्रकार सङ्घलाई बधाई छ, 27औँ वर्षमा हुनुहुन्छ तपाईँहरू। 27 वर्ष भनेको चाहिँ सानोतिनो कुरा होइन। तपाईँहरूले चाहिँ तपाईँको मेहनतले गर्दाखेरि चाहिँ आज 27औँ वर्ष पुरा गर्नुभएको छ र नयाँ कार्यकालको लागि तपाईँहरू समीर बलामीजीको टिमलाई बधाई छ, तपाईँहरू सम्पूर्ण टिमलाई बधाई छ। र मैले सधैँ भन्ने गर्छु, कलाकारलाई चाहिँ चाहिने भनेको जहिले पनि दर्शक र तपाईँहरू पत्रकार हुनुहुन्छ र भगवान रूपी दर्शक र तपाईँहरू भगवान रूपी चलचित्र कलाकार, सरी, चलचित्र पत्रकारहरूलाई चाहिँ मेरो फेरि पनि धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि हामी कलाकार र दर्शकको यो सम्बन्धलाई चाहिँ एकदमै सुमधुर पारिदिनु भएको छ, यसको लागि धन्यवाद। तपाईँहरूको यो सधैँभरि साथ रहिरहनेछ र हामीले पनि एज एन आर्टिस्ट म पल शाहले चाहिँ सधैँ तपाईँहरूको चाहिँ म रेडी छु। पत्रकार, चलचित्र पत्रकारहरूको यति साथ र सहयोग पाएको छु मैले, यसको लागि चाहिँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। र आज सम्मानित जति हुँदै हुनुहुन्छ र हुनुभयो होला सायद, उहाँहरूलाई बधाई छ। तपाईँहरूको यो मेहनत र लगनशीलताले गर्दाखेरि तपाईँहरूले आज यो सम्मानित हुने मौका पाउनुभएको छ र म खुसी छु एकदमै तपाईँहरूको आज यो कार्यक्रममा म एउटा हिस्सा हुन पाउँदा र यो सम्बन्ध सधैँ रहिरहोस् र अबको 10औँ वर्षसम्म पनि यसरी हामी प्रोग्राममा आएर तपाईँहरूलाई बधाई दिन पाऊँ र तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। Thank you.
Thank you लोकप्रिय नायक पल शाहज्यूलाई। यहाँको साथ सपोर्ट सङ्घप्रति सधैँ छ, यो भइराखोस्। अब लोकप्रिय अभिनेत्रीको पालो आएको छ। मलाई एकदमै मनपर्ने अभिनेत्री, सबै दर्शकलाई, त्यस कारणले त लोकप्रिय भन्छौँ, त्यसैले त चलचित्र सधैँ सफल हुन्छ, त्यसैले त आजसम्म सदाबहार हुनुहुन्छ, सधैँ उत्तिकै चर्चामा रहिरहनुहुन्छ। लोकप्रिय अभिनेत्री रेखा थापाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु।
मेहनत, डेडिकेसन त्यही नै सबै चाहिन्छ जस्तो लाग्छ। मेहनत सँगसँगै भाग्य पनि चाहिन्छ, भाग्यले साथ दिनु चाहिन्छ।
तपाईँलाई कति वर्ष पर्खिनुपर्छ अब नयाँ फिल्ममा साइन गर्नु?
होइन, त्यस्तो होइन, मैले यस्तो एउटा चाहिँ वर्षमा यस्तो हुन्छ अरे, वर्षमा मैले दुईवटा मुभी बनाउनु सोचिरहेको छु है, तर तिनवटा चाहिँ होला।
तिनवटा चारवटा गर्नुपर्छ बाबा,
यसको लागि चाहिँ मैले एउटा टाइम चाहिँ छुट्याइरहेको हुन्छु, एउटा बेस्ट अब स्क्रिप्टको लागि चाहिँ मैले टाइम छुट्याइरहेको छु। सायद त्यो चाहिँ अब कुनै राम्रो अफर आयो भने यही वर्ष पनि हुनसक्छ।
मलाई चाहिँ एउटा प्रश्न लास्टमा, तपाईँ र मल्लिका महतको एकदमै धेरै डिमान्ड छ क्या पेयरिङको लागि। हामीले हालेका भिडियोहरूमा पनि मल्लिका मल्लिका चाहिरहेको छ। के यो सम्भावना किन भइरहेछ, किन जुरिरहेछ, के भइरहेछ?
मैले पनि अस्ति मल्लिकाजीलाई भेट्दाखेरि चाहिँ यही क्वेसन गरेको थिएँ, तपाईँकै क्वेसन सेम नै। र म एज अ म सायद म डिरेक्टर भएको भए चाहिँ या प्रड्युसर भएको भए चाहिँ म आजभन्दा एक वर्ष अगाडि नै पल र मल्लिकालाई मैले लिएर काम गर्थेँ होला कि। र मैले मल्लिकालाई, है मल्लिका, हाम्रो चाहिँ किन यो भाग्यले साथ दिएको होइन जस्तो लागिरहेको छ मलाई चाहिँ, फिल्ममा चाहिँ राम्रो हुनुपर्ने हो हामी, तर खै किन हो किन हो काम भएको छैन भन्दै थिएँ। तर छिट्टै नै तपाईँहरूले सुन्नु सक्ने चाहिँ यो वर्षभित्रै मल्लिका र मेरो चाहिँ एउटा प्रोजेक्ट चाहिँ हुने जस्तो छ, हुन सक्छ, त्यो भएन भने कुनै प्रोजेक्ट हुन्छ सायद, एनी माया पछिको प्रोजेक्ट या कुनै प्रोजेक्ट।
आबाट आमा दुई त होइन नि। हुन्छ,
गर्नुपर्छ बाबा,
यो दर्शकहरूको लागि एकदम खुसी खबर हो, किनकि दर्शकहरू एकदमै धेरै कमेन्ट गर्नुहुन्छ मल्लिकै चाहियो।
एकदम मन पर्छ, एकदमै हेर्नु मन पर्छ।
हो होइन, म तपाईँको त्यो रिपोर्ट हेरेको थिएँ मैले, म्याक्सिमम् चाहिँ लगभग 95% चाहिँ मल्लिका र पल नै हुनुपर्छ भन्नुभएको छ। यसको लागि हामी खुसी छौँ र मल्लिकाको तर्फबाट पनि धन्यवाद छ। अस्ति मलाई मल्लिकाले भन्दै थियो, पल चाहिँ thank you भनिदिनु भन्नुभएको थियो। सो मल्लिकाको पिएम जोडीको एमबाट चाहिँ तपाईँहरूलाई thank you यो सपोर्टको लागि भन्न चाहन्छु।
अब घर बनेपछि त पल्जीको बिहे गर्नु पऱ्यो नि होइन?
ए मैले यही गीत गाइसकेँ, मखमली चोलो लाउँदिनँ, रेशमको साडी लाउँदिनँ, नाकैमा फुल्यो भने चाहिँ
होइन, हुन्छ, पहिला घर पूजा गरौँ, राम्रोसँग बनाऊँ, त्यसपछि अनि होइन मामु?
हस्, thank you very much तपाईँलाई।
Thank you
गोरिम पनि बहुत धेरै समय बस्नुभयो, नयाँ फिल्मको लागि कुरा गर्न जाँदै हुनुहुन्छ, अल the best.
हस्, सबैलाई धन्यवाद है।
हजुर
वर्षको चारवटा भ्याउनुपर्छ बाबु, होइन? मान्छे बहादुरी हुनुपर्छ।
सही हो, गर्नुहोस्।
दिन एकनास हुँदैन, दिन आएको बेलामा झ्याप्प अँगाल्न पर्छ।
हस्, आमाको वसुन्धरा दिदीको आशीर्वाद लागोस्।
मैले त सधैँभरि दिइरहेको छु।
thank you.
Thank you.
चप्पललाई मिसकल गरौँ।
ल thank you मामा, एकदम राम्रो भयो।
ल अहिले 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 मैले डेनीलाई माथि पठाएको छु कि नि,
YouTube
खाली छैन, तिमी बसेर राख त, खाली गरेर राख, अघि जाऊ जाऊ। दिदी हुनुहुन्छ।
म के गर्नु है म उहाँलाई
अहिले चाहिँ हाम्रो नेपाल चलचित्र पत्रकार सङ्घको 27औँ वार्षिक उत्सवको समारोहमा फोटो सेसन चलिरहेको छ। यो चाहिँ अन्तिम अन्तिम हो र हामीसँग चप्पल हराएको मान्छे हुनुहुन्छ यता। चप्पल हराएको मान्छे।
हजुर।
बधाई छ पल्जी तपाईँलाई।
यो thank you. यसको लागि यो चाहिँ के हो भनेपछि यो चाहिँ रेस्पेक्ट हो, तपाईँहरूप्रतिको मेरो रेस्पेक्ट हो। तपाईँहरूको प्रोग्राममा यसरी बसिदिनु भनेको सायद म तपाईँलाई रेस्पेक्ट गरेर र यो जुन पुरै सबै जति छ नेपालभरि जति हुनुहुन्छ चलचित्र पत्रकारहरू सबैको रेस्पेक्टको लागि चाहिँ म बसिदिएको आज।
अनि बधाई तपाईँलाई, मैले किन दिएँ बधाई थाहा छ?
किन होला?
मैले टिकटकमा हेरेको थिएँ है, तपाईँको छिमेकीले भिडियो खिची खिची हाल्नु भएको थियो, घर बनाउनु भयो भनेर।
छिमेकीजीलाई पनि एकदमै नमस्कार मेरो। अनि तपाईँको छिमेकी बन्न पाएको छु म, खुसी लाग्यो। र अब छिट्टै एक वर्षपछि चाहिँ हामी।